यसले त कान्छी बुढी लिएर बिहे गरेर राखेको रहेछ लुकाएर भन्ने भन्छ। अब उसले कसले
सामान चाहिँ अटोमा पठाइयो। अब हामी केटाहरू हिँड्दै जाँदैछौँ। अगाडि जाने टोली हामी अब यसो त्यहाँनिर मिलाउनुपर्छ, पानी, बत्ती, चुलो, पकाउने कुराहरू पकाउँदै गर्नुपर्छ। फाइनली हाम्रो पिकनिक स्पोट आइपुगिसकेको छौँ। डाँडामै आइयो, चौरमै आइपुग्यो। यो चाहिँ हात्तीगौडा वनदेवी, यहाँ चाहिँ मन्दिर छ एउटा। हाम्रो सामानहरू
पिकनिक स्पोट पुग्दा बिहानको 7 बजिसकेको थियो।
तर खतरा बनाएर चाहिँ दुई स्टेप ट्याक्क
यस्तो ठिक हुन्छ।
अम्लिसो यहाँ पनि टन्नै रहेछ। गाइजहरू चाहिँ अब टक्कसँगले अब दाउरा खोज्न जाँदैछौँ। अब कस्तो जाडो, कस्तो गर्मी भएर ज्याकेट खोलेको, फेरि त्यो पसिनाले भिजेर कस्तो जाडो भयो। फेरि ज्याकेट लाउनु भयो। साँच्चै नै त्यो सुकेको हाँगा तरसर त्यो त्यत्रो माथि को चढ्ने त्यो सुरिलोमा। बत्ती जोड्न खोजेको, यो डाँडामा बाटो छ जस्तो लाग्यो।
धेरै नजिक पर्छ नि, उतो बगुनको रुखबाट ल्यायो भने धेरै नजिक पर्छ क्या।
यता हेरौँ न, यहाँ छ जस्तो लाग्यो। बाटो छ, आऊ ल आऊ। कुकुर चाहिँ कस्तो छ है कुकुर, यहीँ घरै रहेछ त यहाँ। अँ बिर्स्यो। हामी चाहिँ यहाँ कुखुरा भुत लगाउनुको लागि पानी तताउँदैछौँ कराईमा, काका र म। चुलो
हुँदैन हो त।
यता बिजुली बत्तीको डिपार्ट ठिक भयो। बिजुली बत्ती आयो भने त ल। ए काइदा तपाईँको डिब्बा मिलिहाल्यो।
अनि ढिलो केटा तँ सकेसम्म अगाडि कुद, म त कुद्नु न, बाजे उठिरहेको छ र ठिकै छ, कुद्छु नि त भनेर चाहिँ।
र आमा पनि आइपुग्नु भयो, मरेर आइपुग्नु भयो।
मरेर आइपुग्नु भयो, अब ठ्याक्कै बस्नु।
अझ हाम्रो यता नजिकै भयो, नजिक आएर नाच यता र नगर न सानो, किन कुटेको?
ठिकै छ, यो राम्रो छ।
बोर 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 भिरेर
लौ है आयो सिकारी बन्दुक भिरेर।
ल राँगा रेडी भइसकेको छ। अब कुखुरा
पाइछ।
नुन खोर्सानी के छ?
बाह्र सर।
सब ठिक छ।
उता छोरा, यता आमा। छोरा चाहिँ पाएकै हो, त्यो छोरा चाहिँ पाएकै हो। चस्मै लगाइदिनु न, झन् अब चस्मा लगाएर खतरा। ल।
खाजा नास्ता सुरु हुन लागेको छ, सबैजना गोलो भएर बस्दिनु होला, प्लेट चम्ची गिलास लिएर बस्नु होला।
अब चाहिँ हाम्रो खाजा खाने टाइम भयो। यता भान्सेहरू बाँड्नलाई तयारी अवस्थामा हुनुहुन्छ। अलि अलिक थोरै, यति मात्रै थोरै।
अलि उसलाई धेरै राखिदिनु, ग्रेभी हुन्छ नि त।
जाउँ त भने त्यो डाँडा अर्को छ, त्यो डाँडा अर्को छ, नजाउँ भने मायाको झल्को छ। औँठी हिराको छकम छकम रेल आयो खोपामा, रेल आयो खोपामा, सिन्की अचार बासी खोपामा। औँठी हिराको हान्देउ गोली झारिदेऊ रगत। औँठी हिराको, औँठी हिराको डाँडा चिप्ले हिराको। बैरी बारी मौसाइले झन् पार्यो, मौसाइले झन् पार्यो, यो बहिनीले साह्रै नै सन पार्यो। औँठी हिराको, औँठी हिराको डाँडा हेर्नु है काफले हिराको।
जुवारी अथवा दोहोरी, हाम्रो गाउँको भाषामा चाहिँ जुवारी। यो चाहिँ हाम्रो पूर्व तयारी जस्तो भयो। मादल बजाउँदै एकछिन रमाइलो गरियो। अब चाहिँ दोहोरी खेल्ने जुवारी खेल्ने चुनौती भयो। त्यसरी चाहिँ अब हाम्रो काका खतरामा चाहिँ मादल वादक अथवा दोहोरी जुवारी पनि खेल्ने मान्छे। ल अब चाहिँ हाम्रो दोहोरी हुँदैछ।
हामी हिँड्दै हिँड्दै
दोहोरीपछि हाम्रो कार्यक्रम हाँडीफोर हुँदैछ।
लठी लठी लठी। यो पछाडि को हान्ने?
राम्रो राम्रो झन्डै मलाई। लाइन बस्ने, लाइन लाइन लाइन।
तिम्रो हात चलाउनु पाउन्न, तिम्रो हात तल पार।
यो पछाडि को हान्ने आइहाल्नु त।
ए बानी हाल्नु न, छिटो पकाउनुपर्छ त।
जाउँ न। त्यही छ, त्यही छ। ठ्याक्कै हो। ल
यो पछाडि
ल आर्मी मान्छे हो।
ल भयो, हाम्रो सिधै हाल्यो
कहाँ रहेछ?
थोरै होइन, अलिकति कम पनि भएछ, यहाँ आइपुग्यो नि त।
झिकिआएको।
त्यहाँ सिधा
हाल्नु हाल्नु
ल
भेटो भेटो हानिहाल न, हानिहाल। भेटो भेटो भेटो। हान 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 हानिहाल न, हानिहाल। हान हान हान, नगर भन्नु हुँदैन त्यस्तो। हानिहाल न, हान। ए तेरि हानिहाल न। हान न, हान, भेटिहाल्छ, हान। हानिहाल न, भइसक्यो। हान हान।
अहिले हान्ला टाउको।
ओ हान हान।
बाटी बाटी हुन्छ मेरो भान्जी त।
त्यही त नि, यसरी सिधा मात्रै भेट्ने, यसरी त जसले पनि भेट्छ नि, त्यो हुँदैन नि।
अलिक सिधा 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 बनाइदिनु बाङ्गो भयो।
होइन, अब त्यो घेरा छुयो होइन त,
घेरा थियो यहाँ, घेरा थियो,
भित्र हानेको
घेराभित्र भेट्टा।
घेराभन्दा भित्र हान्यो भने अब
त्यसो गर्नु।
यहाँ चाहिँ उतामा पुग्नु भएको छ।
हुन्छ फल।
प्रकृतिहरू बाहिर सफल असफल हुने हुन्छ हेरौँ। होला टाउको हान्नु पूजा पर्ला। बिग्रेर प्रकृतिहरूले बाइसको सफल असफल भन्ने कुरा अलिक पर बस्नु होला है, कुराकानी हामीलाई सङ्केत नगर्नु होला। अलि हल्ला गर्नु होला। यसो पर पर यसो हल्ला नगर्नु होला। टाउको फुट्नु है, अलिक हेर्नु होला तपाईँहरू। उहाँको बढी असफल भएको छ है, उहाँको बढी।
हिँडा हेर न, हिँडाइ हिँडा हेर न, हिँडाइ ए मार्छ। यहाँ चाहिँ यता छ, यता छ, यता यता छ, यता।
फेरि यो तातो खाने भने चाहिँ योजना
तातै खाने योजना बनाएर चाहिँ अब यसरी पुलाउ पाक्दैछ।
खतरा पुलाउ हेर्ने।
लैजाऊ लैजाऊ लैजाऊ।
कार्यक्रममा उपस्थित भएको सबैभन्दा सानो उमेरको, कम उमेरको मान्छेलाई टिपाउने पहिले, अनि दोस्रोमा चाहिँ सबभन्दा ज्येष्ठ व्यक्तिबाट सुरु गर्ने। हामी बिचमा रहेको मान्छेले पाउनु पनि सकिन्छ, नपाउनु पनि सकिन्छ। अघि आफ्नो उमेर चाहिँ ख्याल गर्नु पर्यो है। सबभन्दा कान्छी म हुँ, सबभन्दा जेठो म हुँ भनेर चाहिँ को हुनुहुन्छ होइन, त्यसपछि चाहिँ म हुँ भनेर तपाईँहरू तयार हुनुहोस्। अनि नानीहरू सबै जहाँ जहाँ बाहिर छ नि, बच्चाहरूको यो खेल हो, यहाँ नजिक नजिक आइदिनुहोस्। लो त्यो पेटीमा बसेको पर सेल्फी हान्दै गरेको, अनि आमा बुवाहरूले पनि त्यो नानीहरूले बोलाउनुहोस् त, के थाहा बा अब 50 रुपियाँ कम हुने हो, 50 रुपियाँको चाहिँ पुरस्कार प्राप्त भयो भने, 100को प्राप्त भयो भने। लो त, लो नानीहरू आऊ आऊ, लो सबै नानीहरू आउनुहोस्। तयारी भयो त
चिट्ठाको कार्यक्रम सुरु गर्न गइरहेका छौँ। तसर्थ यो ग्राउन्डको तल्लो छेउमा बस्नुहुने दिदीबहिनीहरू पनि कृपया यो ग्राउन्डको माझमा आएर गोलो भएर बसिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
छेउको भन
ल सबैभन्दा सानो नानीको पालो छ।
मलाई।
ल तिमीहरू उता जाऊ न त नानीहरू। ल उहाँलाई नि गुड लक परेको छ। गुड लक, तपाईँले चिट्ठा टिप्नु पाउनुहुनेछ भने अब यो टोपीको पनि टिप्नु पाइयो, दोस्रो टोपीको।
ल नानी लक्की रहेछ ल।
ल सबैले हेर्नुहोस् है, यहाँ गुड लक लेखेको छ, चिट्ठा टिप्नु पाउनुहुनेछ भनेर। अब यहाँको एउटा,
ल यहाँ सिसी क्यामेरा छ त अनि।
नानीको
एउटा मात्रै त्यो समाएको हो, त्यो भयो ल।
अझै दुईवटा छ यहाँ, कुन हो कुन भन्नुहुन्छ, दुईवटा छ नि त।
एउटा मात्रै राख्नु
सबै राख्नु। अब एउटा टिपा,
त्यो होइन सानो।
आमाले टिपिदिनु ल।
ल
ल अब आमाले टिपेर यहाँ चाहिँ मलाई मेरो हातमा प्राप्त भइसकेको छ। नानीहरू अलिक पर पर जानु त, अनि म यहाँ पढेर सबैले सुन्नु पर्दैन पऱ्यो नि त। ल है, पुरस्कार परिसक्यो। ल तपाईँले रु 50 पाउनु भएको छ। आज 50 रुपियाँ दिएर दिनु उहाँलाई तालीले स्वागत गरौँ।
ए लक्की नानी लक्की लक्की।
र सानी बच्चीले चाहिँ पुरस्कार 50 रुपियाँ प्राप्त गरेको छ।
ल ताली ताली।
ताली भएको आज दोस्रो ज्येष्ठ व्यक्ति सम्भवतः कि
ल अब मामको पालो छ, दोस्रो ज्येष्ठ नागरिक।
ल यो उता आँसु यो टिपिदिनुहोस् त एउटा, के लेखेर चाहिँ यहाँ म गुड लक आयो तपाईँको पनि भागमा है।
हाम्रो आमाको नाम नाच्ने पालो अब।
गुड लक धेरै बनाएको छ क्या, झ्याली गरेर क्या हो?
यहाँ टिप्नुहोस् त, 50-50 छ यो,
टिप्नु माम अर्को पनि।
टिपेर मलाई दिनुहोस् त, मलाई दिनुहोस् मलाई।
गुड लक यता ल्याउनु।
होइन, त्यो त यहीँ रहन्छ भेना।
तपाईँले रु 50 धन्यवाद पुरस्कार दिइएको छ। ताली ताली बजाएर उहाँलाई पनि होइन, म पनि नष्ट गरेँ।
माम पनि लक्की ल हुन्छ नि।
उहाँपछि को हो? यसो उमेर हेरिराख्नुहोस् है।
ल अब हाम्रो आमाको पालो छ, दोस्रो तेस्रो ज्येष्ठ नागरिक।
अनि यो के अरे हाम्रो शोभितभन्दा अलिक जेठो मान्छेको लु त आमा, बिनाको आमा तुलमाया तामाङज्यू, मलाई दिनुहोस् त भाइज्यू।
ल आमा लक्की हुन्छ ल।
तपाईँलाई यहाँ के लेखेर दिनु है त?
ल हाम्रो आमा, हाम्रो आमा ल तान्न पाउनुभयो,
गुड लक है, गुड लक, तपाईँले चिट्ठा टिप्नु पाउनुहुने भयो भन्ने भयो।
चिट्ठा पाउनुभयो।
त्यो पनि मलाई नै दिनुहोस्, तपाईँले लानु पाउनुहुन्न है, पैसा रहेछ भने पाउनुभयो।
100 रुपियाँ।
एउटा राम्रो चुड्किला सुनाउनु
आमाले के भन्नु छ
चिट्ठामा लु त। ल यो माइकबाट चिट्ठा के अरे चुड्किला सुनाइदिनुहोस् ल।
तपाईँले?
ल सबै शान्त रहनु होला, उहाँले चाहिँ मुखले सुनाइदिनुहुन्छ ल।
यो पनि च्यातो ल
यो काम सक्यो
हुन्छ हुन्छ आमा।
गीत गाउँदा नि हुन्छ त।
होइन, एकचोटि ठुलो गुड लक आयो भने सकिन्छ नि त।
होइन
ल हुन्छ, ल
आमा छोरा बसेर ल, आमा छोरा बसेर
ल ल
हजुर सबै हो नि त, एउटै हो।
ल। माइक दिनु, माइक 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 दिनु त।
ल आमा तेस्रो ज्येष्ठ नागरिक भएको त बुढी पनि हुनुभयो।
ल
अब खासै त्यो चुट्किला भन्ने परेको हुनाले आमालाई नहुँदै आमाको छोरा त छ नि त, अब म चुट्किला नै भनिदिन्छु ल। अब के अरे बस्नु, तपाईँ गएर बस्नु आमा, बस्नु, तपाईँ गएर बस्नुहुन्छ। ल यहीँ बस्नु, यहीँ बस्नु, यहीँ बस्नु त। ल म अब एउटा चुट्किला भन्नु गइरहेको छु, कतिको आवाज राम्रो आयो, यो खाली चाहिँ राम्रो सुनिरहेको है,
होइन सुनेको
माइकबाट।
माइक चाहिँ ठिक छ। ए यो मैले भन्न आँटेको चुट्किला यो कहानी चाहिँ कहिलेको भन्नु छ भने यो चाहिँ अझै नजिक ए हुन्छ। यो चाहिँ कहिलेको कहानी हो भन्दाखेरि यो त्यो बेला कहानी हो कि जब त्यो भर्खरै ऐनाको चाहिँ आविष्कार भएको थियो क्या। जस्तो अहिले त अब हामी यो स्मार्टफोनको जमानामा छौँ होइन, त्यो जमानाको कथा हो कि एउटा गाउँको गरिब केटा चाहिँ सहरमा काम गर्नु गएछ कि, सहरमा काम गर्नु गएछ। अनि सहरमा काम गरेर ऊ अब घर फर्किने दिन आयो। अनि यसो बजारतिर घुम्न गएछ, बजार घुम्दै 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 गएछ, यसो एक ठाउँमा देखेछ ऐना बेचिराखेको रहेछ भित्तामा। यसो हेरेछ ऐनामा, यसो हेऱ्यो, त्यहाँ उसले आफ्नो बाउ मरेको बाउ देख्यो। अब पनि गरिब मान्छे चौरी परेको होइन, यसो हेर्दा बाउ छ त्यहाँ त, लु यो त मैले जसरी लानुपर्छ, मरेको बाउ यहाँ रहेछ, मैले जसरी लानुपर्छ भनेर। अनि ऐनाको दाम सोधेछ, ऐना भनेर उसलाई थाहा छैन त्यो के हो के हो भने त मेरो बाउ हो बाउ भनेर उसलाई सोचिरहेछ। अनि उसले चाहिँ किनेर घर लिएर आउने विचार गरेछ, किनेर झोलामा हालेर घर लिएर आएछ। अनि अब त्यो त अब एकदमै महत्त्वपूर्ण चिज, महँगो चिज होइन, अब त्यो एकदम अनौठो चिज, त्यसलाई सुरक्षित ठाउँमा राख्नु नि त, कहाँ राखेको छ नि त्यो ढिकुटीमा क्या, ढिकुटी भन्छ भकारीवाला राखेको छ क्या भित्र, धान खाली भकारी रहेछ त्यसलाई राखेछ। अनि दिनभरि खेतबारीमा काम गऱ्यो, खेतबारीमा काम गरेर बेलुका गलेर आएपछि अनि बाउसँग गफ गर्दो रहेछ, बाउ मैले त्यो तल बेसीको त्यो हाम्रो झुकेको खेत पनि जोतेँ जोतिसकेँ, अब के अरे अनि फल्ना साहुको ऋण पनि तिरेँ, बा गाउँ के अरे सहर गएर पैसा कमाएर ऋण पनि तिरेँ भनेर गफ गर्दछ। अब उसको बुढीलाई शङ्का भयो, जहिले पनि आएर भित्र ढिकुटी कोठामा जान्छ, भकारीमा गएर गफ गर्छ, कुरा गर्छ, कोसँग बोल्दो रह्यो भनेर दिउँसो खेतबारीमा काम गर्नु गएको मौका पारेर गएछ कि हेर्नलाई। यसो हेरेछ त त्यहाँ त केटी छ, ला यसले त कान्छी बुढी लिएर बिहे गरेर राखेको रहेछ लुकाएर भनेर गरेर राखेको रहेछ लुकाएर भनेर भन्छ।
अब उसले कसलाई गएर भन्छ त? सासूलाई गएर भन्छ, हेर्नु तपाईँको छोराले त अर्को बिहे गरेको छ, जहिले बेलुका बेलुका गएर त्यहाँ गफ गर्छ होइन। नभन्दा आमा गएछ हेर्नलाई, कस्तो चाहिँ कान्छी ल्याएछ अहिले, कान्छी बुहारी कस्तो चाहिँ ल्याएछ नि हेर्नु गएछ, यसो हेर्नु गएछ, त्यहाँ त बुढी बुढी मान्छे त दाँत फुकिसकेको, कपाल फुलिसकेको। ए मोराले ल्याउनु त ल्याएछ, अलिक भर्खरको ल्याएको भए त हुन्थ्यो नि, दाँत फुक्लिसकेको कपाल फुलिसकेको लिएर आएछ भन्छ।
जेठोभन्दा जेठो
ए उहाँ चाहिँ हो।
लु बाटो घर जानुहोस्, मलाई दिनुहोस् न।
खरी झार
गुड लक, उहाँलाई चिट्ठा टिप्ने पाउनुहुनेछ भनेर त्यो पनि मलाई टिपेर दिनुहोस् त। यहाँ के टिप्नुहुन्छ मलाई दिनुहोस्।
100 होला नि, 50 हो कि 100?
तपाईँ भाग्यशाली हुनुहुन्छ, रु 50 पुरस्कार प्राप्त गर्नुभयो भनेर लेखेको छ।
लु ठुलो स्याल अगाडि आएर थाप्दिनु होला, अगाडि आएर थाप्दिनु होला, यहीँबाट दिनु नि।
ल सबैले ताली बजाएर मजाले झम्काएर स्वागत गरौँ, यसलाई डस्ट गरौँ। नानी एउटा चिट्ठा टिपेर मलाई देऊ। यो यो यो
उता सानो यता
यो यो अनि एउटा यहाँ। ल माफ गर्नुहोला, माफ गर्नुहोस्, जानुहोस्।
जाऊ।
ल 4-5 वटा गइसक्यो। ल एउटा टिपा त रियन्सन, अनि मलाई देऊ। ल गुड लक।
अर्को तान्ने यता।
तपाईँले चिट्ठा टिप्नुहुन्छ, यो टिपेर मलाई दिनुहोस् त। तपाईँले रु 50 पाउनुभयो भन्ने कुरा हो। ताली। ल मलाई दिनुहोस्।
उहाँले हाँडी फोड्नु भित्रतिर जानुभएको थियो, खै टिपा के पर्ला।
यहाँ चाहिँ माफ गर्नुहोस् भनेर तपाईँको चाहिँ प्रयास सानो बुनुलाई टिप त। अनि त्यस पछाडि को हुनुहुन्छ? जेठो मान्छे तयार हुनुहोस् है।
जेठो को छ?
ल जेठो को हुनुहुन्छ तयार हुनुहोस्। यहाँ पनि माफ गर्नुहोस् तपाईँको।
जाऊ सानो, आउनु आउनु, तपाईँ आउनु आउनु।
ल उहाँ टिप्नुहोस् त, पालो आउँछ तपाईँको पक्कै पनि। ल
असफलै हो त।
यसमा नि माफ गर्नुहोस् तपाईँको चाहिँ नि पालो। ल नातिले पछार्छ कि एउटा एउटा। यसमा पनि माफ गर्नुहोस् है भनेर पो लेखेँ त। ल अब ज्येष्ठ जेठोबाट आउनुहोस् त। जेठो को हुनुहुन्छ अरे? ए यहाँ भाउजू हुनुहुँदो रहेछ त। बाटो घरे भाउजूले है, दाजुले त 50 भइसक्नु भएको छ। तपाईँले के गर्नुहुन्छ? ल एउटा टिपेर मलाई दिनुहोस्। ल यसमा नि माफ गर्नुहोस् है भन्यो भाउजू, असफल भयो। ल अब नानी पठाउनुहोस्। ल यो एउटा नानी टिपेर देऊ त मलाई। ल ल छानेर एउटा टिप त, एउटा भए हुन्छ। गुड लक लेखेको छ यहाँनिर है। यो चिट्ठा टिप्नु पाइयो। ल अब यसमा पनि टिप्ने, एउटा टिपेर मलाई देऊ त।
ल पैसा 50 आयो कि
तपाईँले रु 50 पुरस्कार सधन्यवाद।
आयो आयो लक्की रहेछ नानी।
तपाईँ हो अब जेठो, तपाईँ नि बुढो नै हुनुपर्छ नि अब, हो कि? ल एउटा छानेर दिनु त मलाई। माफ गर्नुहोस्, यहाँ पनि अब नेटवर्कले काम गरेन।
ल अर्को सानो नानी।
ल दालो। अनि त्यसपछि कुनसाङ आइसक्यो? कुनसाङ साङ्गे अब को को? ल एउटा टिपेर यहाँ ल्याउ त मलाई। ल
माफ गर्नु होला।
यहाँ त गुड लक पो लेखेको छ त। गुड लक, तपाईँले चिट्ठा टिप्नु पाउनुभयो, त्यो टिपेर मलाई दिने नानी।
अब पैसा 50 आऊ कि
यहाँ तपाईँलाई रु 50
ल ताली पाला आयो। एकदमै रमाइलो कार्यक्रम भइरहेछ हाम्रो चाहिँ।
सयको छ कि दुईटा पहिले यहाँ टिप्नुपर्छ, टावर आउनु पऱ्यो नि पहिले फोन गर्नलाई।
अब उताको
100 र 50 बाँकी
गुड लक, चिट्ठा टिप्न पाउनु हुने भयो भनेर लेखेको रहेछ तपाईँलाई।
ल फुपूको भाग्य राम्रो छ।
यो टिपेर मलाई दिनुहोस्।
100 आयो कि 50 आयो कि
ए मलाई दिनुहोस् न मलाई।
नाच्नु पर्ने भयो।
बाँच चुड्की आउने त
तपाईँले रु 100 पो पाउनुभयो त, प्राप्त गर्नुभयो।
फुपू नाच्नु, फुपू नाच्नु।
ल अब नानीहरूलाई पठाउनुहोस्।
नानी नानी
टिपेर मलाई देऊ त।
100 उम्किहाल अब।
अब 50 छैन,
माफ गर्नु होला, टावरले काम गरेन त।
चिठा भाग्य हो, भाग्य।
भाग्य नै हो नि त, भाग्य चिट्ठा भन्छ नि त।
ल
अनि कतिजना
यहाँ त गुड लक पो लेख्यो। तपाईँले चिट्ठा टिप्नु पाउनुहुने भयो।
टिप्नु पाउनु भयो।
ह्याटमा रहेको चिट्ठा टिपेर मलाई दिनुहोस् त एउटा।
त्यो अलिक बोल्ने बेला भयो।
रु 50 तपाईँले पुरस्कार पाउनुभयो है, यसलाई पनि डस्ट गर्नु।
50।
ल
ल्याउ।
ल यो एउटा टिपेर मलाई देऊ नानी, एकछिन है।
ल दुईजनाले टिपेर ल
अब त ज्येष्ठको पालो क्रम आएपछि मात्रै।
अब अर्को ताली, अर्को ताली।
गुड लक आयो है, यहाँ चिट्ठा टिप्न पाउने भयो। यो गुड लक लेखेको चाहिँ 50-50% छ, 8 8 भयो। तपाईँले टिकटक भिडियोमा आज पिकनिकको नृत्य पोस्ट गर्नुहोला है भनेर चाहिँ यहाँ लेखेको छ। भरे गएर एउटा टिपेर
गाउनु गाउनु,
माफ गर्नुहोला तपाईँको प्रयास।
टिप्नु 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 टिप्नु, सकिहाल्नु कार्यक्रम।
ल एउटा टिपेर मलाई दिनु नि त। अब यहाँ चिट्ठा टिप्ने टावर आयो क्या होइन?
मा गुड लक।
गुड लक, ल गुड लक।
ल ल ल,
के बाँकी एउटा रहेछ खै त?
अब जोडा अब एकैजना रहेछ है। म छु नि त, नडराउनु, म छु त।
तपाईँले रु 50 गुड लक प्राप्त गर्नुभयो।
लु न सक्यो सानो।
अब हामीले टिप्यो भने के आउँदो रहेछ है त?
हेलो,
ल
टावर आउने नआउने टिप्नु त।
यस वनभोज कार्यक्रम।
अलिकति लाइट चाहिँ नमिलेर राम्रो आउला जस्तो लागेन। ल काकाले खतरा ल्याउनु भयो आलुको परिकार। माम आखे काका स्पेसल पुलाउ विजयले बाँड्दैछ।
यो कसको तपाईँको यो?
एकदमै रमाइलो भयो आजको दिन, नाचगान चिट्ठा चाहिँ एकदम खतरा थियो। जोस् हाम्रो काका र बुवाले खतरा आइडिया निकाल्नु भएछ। मलाई चाहिँ एकदम मजा लाग्यो यो चिट्ठाको कार्यक्रम, अरूभन्दाखेरि पनि हाँडी फोहोरमा खासै मजा आएन, तर चिट्ठामा चाहिँ एकदमै बबाल मजा आयो। ल मेरो पनि त्यो भाग रेडी भइरहेछ बुवा आमाहरूको छेउमा गएर खानुपर्छ। अब लगभग 4 बजे होला, 4 4:30 भयो होला। अब खान बस्ने मान्छे सबै काकाहरू खटिराख्नु भएको छ।
झरिहाल्नु पर्यो, अब भाग्नु पर्यो।
ठिक छ, रिसाएको छैनौ नि? ए ल काका ठिक छ?
हामी एकदम ठिक छ, भान्से जोडी हो होइन, हामी सबैले परिवर्तन गरेर लास्टमा हामी खाएछौँ।
ल आजको कार्यक्रमको अन्तिम अन्तिम अवस्थामा छौँ। अब चाहिँ भाँडाकुँडा थन्काउने, भाँडाकुँडा माझ्ने काम भइरहेछ। उता नाच्नेहरू नाचिराख्नु भएको छ।